Money is from my piggy bank and I'm gonna donate it to my orphanage friends.
40 होइन, मलाई त कति लाख कति लाख जस्तो मलाई एउटा भयो है। यत्रो टाढाबाट आएर यति सानो मान्छेले यत्रो सहयोग गरेको, बाफ्रे बाबा, यत्रो महान एकदम राजाको जस्तो उसलाई एकदम पाओस्, एकदम राम्रो होस्, भगवान्ले एकदम गड ब्लेस you.
So साथीहरूलाई होइन स्वागत गर्न चाहे। सर्वप्रथम त ह्याप्पी न्यु इयर भन्न चाहन्छु र मेरो छोरो होइन छोटा एक्स रोमियोलाई चाहिँ ह्याप्पी बर्थडे भन्न चाहन्छु। र बर्थडेको ओकेजनमा चाहिँ हाम्रो छोरोले चाहिँ उसले कलेक्ट गरेको केही पकेट मनीहरू होइन, जस्तै अब उसको कजनहरू होइन, दाजुभाइहरू, आमा बुवाले दिएको पैसा चाहिँ एक वर्षदेखि राखेको रहेछ खुत्रुकेमा कलेक्सन गरेर। र उसको चाहिँ सानैदेखि नै मन इच्छा हेल्पिङ ह्यान्डको लागि चाहिँ, र यो पैसा चाहिँ अर्पण यसमा गएर चाहिँ होइन जति पनि अब अनाथ बालबालिका छ उसलाई चाहिँ छोराले चाहिँ डोनेट गर्ने भन्दैछ। सो त्यही हुनेछ आजको भिडियो चाहिँ होइन। र सबले हेरेर चाहिँ प्रतिक्रिया दिन नभुल्नु होला। यो सायद संसारको वर्ल्ड सबै स्मलेस्ट बोय हुनेछ हेल्पिङ ह्यान्डको लागि। र हाम्रो छोरोले पनि अब केही भन्न चाहन्छ है त।
Okay. Hello guys, so I'm Chota X Romeo and today we will be donating to the orphanage. And I've been saving up my money, my pocket money, for about 1 year, and in total it's about 40,500 rupees, and for that money we're gonna give it to the orphanage and we're gonna give it to Geeta Gautam ma'am, and we hope that she's gonna be very happy and very joyful that I gave her 40K rupees.
Okay है, र भिडियो होइन सुरु गर्नुभन्दा अगाडि चाहिँ हाम्रो छोटा एक्स रोमियोलाई पनि ह्याप्पी बर्थडे टु you भनेर लेखिदिनु होला। सो त्यही हुनेछ आजको भिडियो होइन। हामी जानेछौँ इटहरीको अनाथ आश्रम। ओके, किप वाचिङ है त। ओके साथीहरू, अब चाहिँ हामी चाहिँ हाम्रो बर्थडे बोयको लागि चाहिँ होइन केही प्रेजेन्ट गर्न, गिफ्ट गर्न गइँदैछ। हाम्रो बर्थडे बोय छोटा X Romeo is in beside the seat है, बिहाइन्ड the seat. And के भइरहेछ त आज? Why we are going today?
We're gonna go to the orphanage home.
Orphanage home yeah
Yeah.
भनिसक्यो। अर्फनेज होममा चाहिँ हामी जाँदैछौँ है। आज सानो गिफ्ट छ त्यहाँनिर चाहिँ स्पेसली हाम्रो छोराको लागि। र अरू टोली चाहिँ अर्को गाडीमा, अनि हामी टोली चाहिँ फेरि हामी पनि हुर्क्यौँ बहिनी सादा बसायौँ भनेर चाहिँ यसमा छौँ है। अनि अगाडि चाहिँ हाम्रो काकाजीले ड्राइभ गर्नुहुँदैछ र यता हुनुहुन्छ हाम्रो आपा है। ल सबजना अब आज फ्यामिली गइँदैछ। ओके साथीहरू, यस अब भने हामी नजिक नजिक आइपुगेका छौँ साथीहरू। सो आज डेस्टिनेसन हुनेछ हाम्रो साथीहरू यो है। यहाँ गएर आज हामी हेर्नेछौँ के कस्तो रहेछ, तपाईँहरूलाई पनि देखाउनेछौँ है त। ल साथीहरू, हामी इन्ट्री भयौँ। नमस्कार हजुर। मोटु अँधेरो छ त यार।
अँधेरो छ हजुर।
What is this? अँधेरो अँधेरो। Oh my God. ल
लु हजुर, यता बाबा, काका, यता मेरो
नमस्ते दिदी।
अस्ति आउनुभएको नि बुवा पनि।
दाइ। हजुर,
उता मेरो बाबा, उता काका हुनुहुन्छ, यता दाजु हुनुहुन्छ, यता भाउजू भइहाल्नुभयो।
दाजुको साथीहरू। हजुर।
बस हजुर।
काका नमस्ते।
हुन्छ हुन्छ। ए नानी,
उहाँ चाहिँ यहाँको
हजुर,
हो पुरानो मान्छे हो।
ओनर हुनुहुन्छ, उहाँले चलाउनु भएको छ।
अझ मलाई त चिन्नुभयो होला, पहिला यति घुमिरहने मान्छे हो।
ल नानीहरू यता हेर्नु, नानीहरू यता हेर्नुहोस् त। नमस्ते। वाउ, क्युट क्युट नानीहरू छ होइन? सानो नानी आज अनि स्कुल गएर आयो कि होइन, पढेर आयो कि होइन हौ? हो आमै, कति क्युट क्युटहरू। ल हेलो साथीहरू, welcome back to another episode. आजको एपिसोडमा चाहिँ अलिकति अचम्मै खालको हुनेछ होइन, अलिकति एक्स्ट्रा लिएर आएको छौँ, जसमा चाहिँ हाम्रो छोटा रोमियो होइन, छोटा रोमियो चाहिँ आज Specially उसको लागि हो यो होइन।
What's up?
र छोटा रोमियोको के हो भने ऊ चाहिँ अब हेल्पिङ ह्यान्ड पहिलेदेखि नै अब सानैदेखि होइन बडा रोमियो जस्तै हुनु खोजेको रहेछ होइन। जस उसको काइन्ड चाहिँ एकदम राम्रो, उसको सोच विचार होइन। त्यो चाहिँ के गर्न आँटेको छ भने यहाँ हामी आज बाल आश्रममा आइरहेको छौँ इटरीमा। अनि यहाँ चाहिँ के छ भने उसको आज चाहिँ बर्थडेको अवसर परेर चाहिँ होइन, आज उसको specially birthday. How old are you from today?
Dust 10, double digits.
10 birthday celebration पनि हो। अनि यहाँ पनि यहाँ भएका जति पनि सानसानो नानीहरूलाई चाहिँ होइन हामीले गिफ्ट गर्न गइरहेछौँ। हामीले भन्दा पनि स्पेसली हाम्रो छोराले, जो चाहिँ हाम्रो छोराले चाहिँ होइन खुत्रुकेमा होइन जति पनि गेस्टहरूले दिनुभएको, बाबुआमाले दिनुभएको खुत्रुकेमा जम्मा गरेको पैसा रहेछ र त्यो चाहिँ अलिकति यहाँ डोनेट गर्न चाहन्छु भनेर चाहिँ आइरहेछौँ। सो त्यही हो, हेरेर इन्जोय गर्नु होला होइन, the vlog of X Romeo Bagjoda. अनि सबले wish you a happy birthday भनेर पनि लेखिदिनु होला मेरो प्यारो छोटा एक्स रोमियोलाई होइन।
उसको बर्थडे हो कि रियोङ हो नि त नि उसको। खै मेरो नाम रियोङ राई भन्नु है। अनि तिमी के गर्नु आएको यहाँ? हो, ल ल।
कोसँग बर्थडे सेलिब्रेट गर्ने आज? यता साथीहरूसँग होइन। यहाँ साथीहरूलाई भन्ने एकपल्ट हेलो साथीहरू नमस्ते भनेर एकपल्ट इन्ट्रोडक्सन। अलिक अगाडि आउनुहोस् नानी, मेरो बर्थडे सँगै बसेर मनाऊँ है आज भन्ने। उता हेर हौ, सँगै बसेर बर्थडे मनाऊँ है साथीहरू भन्नु त नानी।
हवस् भन, ठुलो धन्यवाद। उठ।
नमस्कार। कस्तो गुड, सबैजना गुड स्टुडेन्टहरू रहेछ हौ, ज्ञानी ज्ञानीहरू सबैजना हौ।
नमस्ते। सो अब भने होइन केही बेरमा हामीले चाहिँ यहाँ हाम्रो छोरोको केक काट्नु आँटेको छौँ र यहाँ सानो नानीहरू भेला हुँदैछ है, उहाँ कोही पढ्न गएको रहेछन्, कोही कता गएको रहेछन् होइन। जस उनीहरू आज धेरै खुसी छ यहाँनिर र हामीलाई पनि धेरै खुसी हुँदैछौँ आज है।
लु आउनुहोस् आउनुहोस् नानी बाबुहरू, यता आउनुहोस् तपाईँहरू पनि।
सो त्यही केही बेरमा अब हामी हाम्रो छोरोको we are going to cut cake भन्दै
कता जानुहुन्छ?
We're gonna cut the cake.
या अनि उता साथीहरूलाई होइन, साथीहरू अलिक साह्रो लाउड भएछ
साथीहरू,
साथीहरू
स्माइल गरेर
खै हजुर भनेको हामी बर्थडे मनाउँछौँ है अब।
हामी बर्थडे बनाउँछौँ।
अलिक मजाले। ओके ओके है त। अब केही बेरमा चाहिँ हाम्रो छोरोको सब यहाँ नानीहरूसँग बसेर चाहिँ बर्थडे मनाउनु गइरहेछौँ साथीहरू है।
हुन्छ नभए जरिवाना परिहाल्छ नि।
ठिकै छ। सबै सम्मानहरूको छोरा छोरी सबैमा राम्रो होस्।
यता चाहिँ भाइ, दाइको साथी।
ल ल ल, कति राम्रो, तपाईँ विदेशी जस्तो छ फेरि गाउँबाट। ल राम्रो होस्, सधैँभरि सुख शान्ति होस्। के महिनाको हजुर?
म मङ्सिर
मङ्सिर।
सोमबार।
म्याम भाइ कि बहिनी जस्तो छ?
खै के हो, हेर्दा त भाइ जस्तो छ।
हजुर हजुर।
ल जे भए पनि मान्छे हो, राम्रो होस् एकदम, सधैँ सम्मान गर्नु सबैले।
Happy birthday to you. ताले।
अलिकति मलाई एउटा भयो, तिमीलाई खुवाउँछु। अनि
पहिला हजुरबालाई दिनु,
यता कोपालाई अलिकति
अनि त्यहाँदेखि बाबालाई, अनि मम्मीलाई, अनि सबैलाई।
खुवाइदेऊ। ल, ह्याप्पी बर्थडे मेरो बेटा, ब्लेसिङ्स। या
गड ब्लेस you.
मलाई पनि खुवाइदिनु, म्यामलाई पनि खुवाइदिनु।
छोरोलाई एकदम राम्रो होस् एकदम है। होइन म त खाँदिनँ। ल ल एकदम राम्रो होइन, ल मम्मीलाई दिनु।
मलाई थोरै, मलाई थोरै। Thank you.
अब खुवाइदिनु भयो, खुवाइदिनु भयो। ल पक्रिनु।
अलिकति
अनि बर्थडे मनाउन कस्तो भइरहेछ त आज? Very good.
त्यस पछाडि चाहिँ
ओके बेटा, ह्याप्पी बर्थडे टु you. सधैँ ह्याप्पी रहनु, सधैँ खुसी रहनु।
त्यस पछाडि चाहिँ अब यो भएपछि चाहिँ सानो सानोले काट्छ, अनि त्यो अनुसार सबैलाई बाँडिदिनुहोस् कि।
खुवाइदिइहाल्छु।
तिमीहरू पछि जानु अलिक पर।
खाएछ ल्याउनुहोस् बेटा।
एकछिन पख। पठाउनु भएको म्याम, एकछिन बस्नुहोस् न।
होइन यहाँ बस न, यहाँ चाहिँ बस्नु।
ए हो नि त।
नानी बाबुहरू सबैले के खानु पाउनुहुन्छ हस्।
एकदम थोरै थोरै दिनु है केक चाहिँ, किनभने चिसो छ, केक राम्रो हुँदैन।
सबैभन्दा सानो को हो यहाँ? को हुनुहुन्छ?
सबैभन्दा सानो यहाँ हाम्रो बाबु। यस,
तपाईँ हो?
तपाईँको नाम के हो नानी? तपाईँको नाम भनिदिनुहोस् त। पूजा।
पूजा
अनि अलिक थोरै थोरै दिनु ल, के गर्नु केक चाहिँ एकदम
ह्यान्डसम।
सबैभन्दा सानो नानीले दिए त।
अलिक कम गर्नु। ऊ बाहिर पनि जाने छन् कि थुप्रै, त्रिपन्न जना छ नि
ए हजुर, राखिदिनु
Thank
त।
पर्ने।
you.
अघि हजुरहरूले देख्नुभयो नि ट्युसन कुर्दै गरेको,
ए
Thank you छोरा। ल
उनीहरू पनि माग्छन् नि।
हजुर हुन्छ।
Thank you खै।
ए
अनि आज कसको बर्थडे बाबु? के नाम अरे?
रियो।
कसको बर्थडे? Happy birthday ल सबै परिवारको, उहाँको शाखा सन्तानको, उहाँको साथीभाइ सबैको, देश विदेशमा हुने उहाँको साथीभाइ सबैको ह्याप्पी बर्थडे।
तपाईँहरू सबैलाई।
केक नै राम्रो गर्दैन छोराछोरीलाई। मैले thank you पनि भनेन, ओके पनि भनेन, केही पनि भनेन तिमीहरू। ल नभनी पनि गरिदियो त्यो त। Thank you पनि भन्न सक्दैन।
It's okay.
चम्चीले सजिलो हुन्छ।
झर्दैन नि।
म्यामले थोरै थोरै दिनु भन्दैन।
ठिक ठिक, सबैले खानु पनि पाउँछ। फेरि त्यसले असर त्यति गर्दैन थोरैले। म त उतो बाबुहरूलाई पनि थोरै खुवाउनु भनेको छु। त्यस्तो नानीहरूलाई नि अलिक घाँटी साटी दुख्छ नि त।
हजुर, कहाँबाट चक्लेट खान सुरु गरेछिन्?
जाऊ तिमी पनि लाइनमा आऊ, जाऊ न, आउन आउनु।
No.
उनीहरूलाई नानीहरू बोलाउनु, बोलाउ, आउनुहोस्, आउनु आउनु आउनु।
हामी त छ नि उहाँ पनि बाँड्छौँ।
दिनुहोस् न अनि।
एउटा सानो
ल धन्यवाद, ह्याप्पी बर्थडे बाबा।
लिनुभयो?
उतै होइन।
Thank you.
hello,
अब छोरोले मलाई पनि दिइसक्यो केक र म चाहिँ उता हेर्दैछु लौ त भनेर।
म अहिले बाहिर छु यार, अलिकति बिजी छु।
यो चाहिँ मेरो स्पेसल मेरो भाग हो होइन।
यहाँ सबैभन्दा सानो को हुन्छ? खोइ सानो, सबैभन्दा सानो कहाँ हुन्छ?
यति भरेको सबैभन्दा सानो को हुन्छ? ए
खोइ पूजा
ल दुईजना खानु बाँडेर ल फेरि खानु, मैले दिएको खानु खानु नि, कति ज्ञानी हो अनि खाएको खाएको भनेर।
अब खाइँदैन त,
ल खानु, कस्तो डिसिप्लिन कहाँ आउनु थाहा छ नि।
दुईजनाले खाऊ
Welcome.
खोजेर सरी पो नाच्ने मजा त।
खानु।
माथि पूजालाई दिनु दिनु अनि सबैले बाँडै भन्नु।
सबभन्दा अगाडि हाम्रो आदरणीय पूजनीय हाम्रो पितामा, सर्वप्रथम तपाईँले चाहिँ हामीले जुन एउटा रिक्वेस्ट गरेको थियौँ, हाम्रो छोरालाई चाहिँ यहाँ यसो ल्याएर चाहिँ बर्थडे सेलिब्रेट गर्छु भन्ने एउटा रिक्वेस्टलाई तपाईँले सहर्ष स्वीकार गरिदिनु भयो। त्यसको लागि हामी एकदम आभारी छौँ हजुरप्रति। अनि अर्को कुरो चाहिँ जस हामी यहाँ आइयो अनि तपाईँले त्यही किसिमले चाहिँ हाम्रो छोरालाई बेहुला जस्तै सिँगारिदिनु भयो अनि हामी सबैलाई खदा चोदा लगाइदिनु भयो, टिका लगाइदिनु भयो, आशीर्वाद दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद हजुरलाई। गर्दाखेरि हामी आज एकदम भाग्यमानी रहेछौँ। आज जस्तो यस्तो समय जुराएर आइयो, त्यही किसिमको चाहिँ सबैजनासँग यसो भेट्ने मौका पाइयो। गर्दा एकदम हामी लगायत हाम्रो छोरा विशेष गरी एकदम भाग्यमानी रहेछ। उसले चाहिँ यहाँ तपाईँहरूको कस्तो रहनसहन रहेछ, कस्तो के रहेछ भन्ने कुरा उसले मजाले आज जस देख्ने मौका पायो, भोग्ने मौका पायो। गर्दाखेरि एकदम हाम्रो छोरा भाग्यमानी रहेछ त्यो कुरामा। गर्दै हाम्रो अब दोस्रो चरणको कार्यक्रमतिर हामी लागौँ। अघि भने बमोजिम हाम्रो आज बर्थडे बोयको चाहिँ हाम्रो हजुरबा हुनुहुन्छ। म उहाँलाई अगाडि बोलाउन चाहन्छु केही शब्दको लागि, अनि उहाँ त्यस पछाडि हामी क्रमशः
ठिक छ।
पानी मनतातो पानी ल्याइदेऊ भन त बाबा।
नमस्कार, म सबसे पहिले मेरो परिचय दिन चाहन्छु। म मेरो पुर्खौली थलो पूर्व 4 नम्बर भरतपुर दिल्पा हो। म हरुङ राई राजबहादुर राई हो। मेरो जन्म चाहिँ वहीँ भएको भरतपुर जिल्लामा 2005 असार 28 गते। अहिले जम्मा 77 वर्ष पुगिसकेँ म। अहिले हालको बसोबासो चाहिँ मेरो मोरङ जिल्ला खोर्सानी बागडोग्रामा छ। त हामी सबै मेरो परिवारहरू लिएर यो हाम्रो वृद्ध आश्रममा आएको छ। अहिले हाम्रो परिवारको सबबाट उहाँ घर यहाँ आश्रमको सबैजना हुने खानेहरूले मात्र मेरो नमस्कार छ है। र हाम्रो यहाँ घर परिवार चाहिँ मेरो जम्मा 4जना छोराछोरी हो, 2 छोरी 2 छोरा हो। अनि मेरो जेठो छोरा रमेश राई अनि बुहारी सुजाता राई हो। अनि मेरो कान्छा छोरा रविन राई, अर्को मेरो कान्छी बुहारी यहाँ हुनुहुन्छ। उहाँबाट नै यो हाम्रो नाति केटो 72 सालमा जन्मेको, उहाँ बेलायत युकेमा जन्मेको र यसले चाहिँ अब नेपाली चाहिँ बुझ्छ नै, अलिकति फर्काउनु सक्दैन। यसले चाहिँ खोलापारीको भाषा उतै गोरा मुलुक जन्मे खोलापारी भाषा मात्रै बोल्छ यो। र यसले चाहिँ भनेको रहेछ कि उहाँ हाम्रो यसको बाबुआमाले भनेको रहेछ कि यसो नानीहरू मेरो साथीहरूको आश्रममा म हेर्न जान्छु र म पनि उहाँ गएर उनीहरूसँग मिलेर बस्छु र केही म पनि सहयोग गर्छु भनेर उसले चाहिँ दान दक्षिणा सबै दिएकोले राखी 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 मुर्सिदाले राखिराखेको रहेछ उसले। उसले चाहिँ मेरो साथीभाइलाई मेरो गाउँतिर सबैले म आश्रममा गएर दिन्छु भनेर उसले चाहिँ यही गरेको छ। अनि यहाँबाट यो यसलाई अब सानैदेखि नै यो चङ्खे हो यो मेरो नाति केटो। अब यहाँ आएर यसरी जुरेको रहेछ। मेरो बर्थडे पनि आज वहीँ मनाऊ भनेर आमा बाबुले पनि वहीँ जुरेको रहेछ यो। तपाईँहरूले उहाँ हेड तपाईँ हुनु तपाईँहरूले राम्रो सेटिङ जुन गरिदिनु भयो, यसैले धेरै धेरै धन्यवाद। अब तपाईँहरूको आशीर्वाद दिनुहोस् यो नाति केटोलाई र मेरो धेरै धेरै धन्यवाद तपाईँलाई। म मेरो कुरा यतिमै समाप्त गर्छु।
त्यसै गरी हाम्रो जन्मदिन भएको हाम्रो छोराको चाहिँ ठुलो बुवा हुनुहुन्छ यता छेउमा, उहाँले पनि केही शब्द राखिदिन म अनुरोध गर्दछु।
ल भान्जा अलिक क्लोजमा हुनु त। ल हेर्नु। र सर्वप्रथम त भाइले सबै कभर गरिरहेको छ। गीता म्यामलाई चाहिँ नमस्ते भन्न चाहन्छु होइन। हजुरले गर्दा आज हामीले अपर्च्युनिटी मौका पायौँ यसरी होइन, नानीहरूलाई, होमलेस नानीहरूलाई आएर यसो इन्टरेक्ट गर्ने मौका पायौँ। र योभन्दा अगाडि पनि मैले एक्स रोमियो बागजोडा युट्युब च्यानलबाट चाहिँ यसरी गरिरहेको हुन्थेँ अरूमा होइन, साथीभाइहरूलाई गरिरहेको हुन्थेँ। र आज झन् यिनीहरूलाई हेर्दाखेरि मेरो मनै कस्तो भयो होइन। र त्यो पनि अब मेरो छोरोले त्यो उयस अप्नाएको छ त्यो कुरालाई, र उसले चाहिँ आपाले भनिहाल्नु भयो अघि होइन, उसले चाहिँ अब सबै दिएको चाहिँ खुत्रुकेमा कलेक्सन गरेर राखेको रहेछ होइन। कुनै दिन चाहिँ यस्तो ठाउँमा गएर चाहिँ म हेल्प गर्छु भनेर चाहिँ सो त्यही दिन आएको छ होइन। त्यही भन्न चाहन्छु। आज चाहिँ धेरै खुसी छु। अब यो भाइ हाम्रो छोरोले चाहिँ अलिकति नेपालीमा भन्नु सक्दैन होइन, जान्दैन, त्यही भएर चाहिँ उसले चाहिँ अब तपाईँहरूको लागि के के रिजन के हो कसो हो भन्नु गइरहेको छ, सबैले सुन्नु है।
हजुर हजुर,
ल
ल ओके है साथीहरू।
हस् भन।
हुन्छ, गर्दाखेरि धन्यवाद। लु बिस्तारै भन्नु ल। अब जस उहाँले बिस्तारै भन्नुहुन्छ अनि त्यही अनुसारले चाहिँ म पनि बिस्तारै नेपालीमा भन्छु है।
Respected Gita Gautam ma'am, Helpless Children Welfare Mission Team, and all children.
ल एकछिन, यसमा चाहिँ आदरणीय गीता गौतम म्याम अनि हाम्रो निसहाय बालबालिका सेवा आश्रम को टिम अनि सम्पूर्ण यहाँ हुनुभएको भाइ बहिनीहरू, नानी बाबुहरू।
Good evening and namaskar. I am Ryong Rungmahang Rai, son of Ravin Rungmahang Rai and Pramiksha Hamking Rai.
एकछिन ल। नमस्कार सबैजनालाई। म रियोङ रुङमाहाङ राई, रबिन रुङमाहाङ राईको छोरा अनि प्रमीक्षा हाङकिम राईको छोरा।
I live in the UK, short for United Kingdom.
हाल म युनाइटेड किङडम बेलायतमा बस्छु।
Currently, I am on my holiday and came to Nepal to visit my family who lives in Khorsani.
अहिले चाहिँ म मेरो छुट्टीमा नेपाल घुम्न आएको छु अनि मेरो बाँकी रहनु भएको परिवारलाई भेट्न म अहिले यहाँ नेपालमा आएको छु अनि मेरो परिवार चाहिँ अहिले खोर्सानीमा बस्नुहुन्छ।
I feel very privileged to have my parents and family with me. However, I felt very sad that there are lots of children who does not have the same privilege as I have.
म एकदम भाग्यमानी छु। मैले मेरो बाबा आमा, मेरो परिवारहरू मेरो साथमा हुनुहुन्छ र मलाई तर पनि मलाई चाहिँ एकदम दुःख लाग्छ यहाँ कतिजना ठाउँ ठाउँमा चाहिँ बाबा आमा हुनु नभएको अथवा चाहिँ आफ्नो मान्छेहरूको माया नपाउनु भएको धेरै मान्छेहरू हुनुहुन्छ। उहाँहरूप्रति मलाई एकदम दुःख लाग्छ।
So I thought to do something for them.
त्यही भएर चाहिँ मैले चाहिँ उहाँहरूको लागि केही गरौँ भन्ने मैले सोचेको छु।
Since I heard about Gita Gautam ma'am, Helpless Children Welfare Mission in Herne Katha and Sunita Rai Shrestha in YouTube.
जब मैले गीता म्यामको बारेमा अनि हाम्रो निसहाय बालबालिका सेवा आश्रमको बारेमा मैले सुन्ने देख्ने मौका पाएँ, हाम्रो हेर्ने कथा अनि हाम्रो सुनिता राई श्रेष्ठ को युट्युब च्यानलमा मैले हेर्ने मौका पाएँ।
I thought to support you and inspire other people, so I started saving my money to donate for this great cause.
अनि मलाई लाग्यो कि मैले चाहिँ यो एकदम महान कार्यको लागि चाहिँ तपाईँहरूलाई सहयोग गर्ने अनि अरू सबै मान्छेहरूलाई चाहिँ एकदम इन्सपायर गर्नुको लागि चाहिँ मैले चाहिँ मेरो पैसाहरू जति पनि अघि उहाँको देवालले भन्नुभयो त्यस्तै जति पनि मेरो पकेट मनीहरू हुन्थ्यो त्यहाँदेखि चाहिँ मैले कलेक्ट गर्ने विचार गरेँ। अनि त्यो कलेक्ट गरेको पैसा चाहिँ मैले चाहिँ तपाईँहरूको लागि भनेर चाहिँ सहयोग गर्ने विचार गरेँ।
First of all, thanks a lot, Amma and Papa, for letting me donate my savings to support helpless children.
सर्वप्रथम म मेरो बाबा आमालाई धन्यवाद दिन चाहन्छु, जसले चाहिँ मलाई मेरो यो मैले जुन मैले बचाएको पैसा थियो त्यो चाहिँ जति पनि निसहाय बालबालिका, तपाईँ जस्तो निसहाय बालबालिकाहरूलाई चाहिँ सहयोग गर्नुको लागि चाहिँ उहाँहरूले दिनुभयो, प्रेरित गर्नुभयो।
And secondly, thank you very much, Gita ma'am, for being the most generous person and being a great mother.
अनि त्यसै गरी धेरै धेरै धन्यवाद हाम्रो गीता म्यामलाई। तपाईँ एकदम जेनरस मान्छे अनि तपाईँ चाहिँ एकदम महान आमा हुनुहुन्छ सबैजनाको लागि। तपाईँको लागि पनि धेरै धेरै नमन, धन्यवाद।
I'm happily delighted to contribute 40,500 rupees.
म एकदम हर्षित छु, एकदम खुसी छु। अनि त्यही भएर चाहिँ म आज यो निसहाय बालबालिका सेवा आश्रमको लागि भनेर 40,500 रुपियाँ चाहिँ म तपाईँहरूलाई दिन चाहन्छु।
So may I kindly request Gita Gautam ma'am to come and accept my heart of courage. Thank you.
So त्यही भएर चाहिँ म गीता म्यामलाई चाहिँ अघि आएर चाहिँ यो रकम लिइदिनु हुन हार्दिक निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।
ल बाबु, साह्रै धन्यवाद। God bless you. Very happy. हामी तिमीहरू के खाने र तिमीहरूलाई एक एक रुपियाँ आफ्नो जम्मा गरेर यत्रो टाढोदेखि उहाँले ल्याउनु भयो। के भन्छौ? Thank you. अब के भन्ने खोइ? God bless you, happy birthday. खोइ ल यो लेखिहाल्नु है रवि।
हजुर
अहिले ट्युसन छ, ट्युसन अनि एउटाको किताब पनि लिनु छ।
हजुर।
कति क्लास अरे? 9को हो। उसको किताब ल्याउन पनि छैन। त्यो छोरी यता आइज, अहिले ऊ त्यो बोर्डिङमा पढ्दैछ, अलिक पछाडि आयो कि त्यो।
ए लु ठिकै छ म्याम, लु
साह्रै धन्यवाद, तपाईँले यत्रो सेवा गर्नुभयो।
हजुर म्याम।
बाफ्रे, यो त मलाई 40 होइन, मलाई त कति लाख कति लाख जस्तो मलाई एउटा ऊ भयो है। यत्रो टाढाबाट आएर यति सानो मान्छेले यत्रो सहयोग गरेको, बाफ्रे बाबा, यत्रो महान एकदम राजाको जस्तो उसलाई एकदम पाओस्, एकदम राम्रो होस्। भगवान्ले एकदम गड ब्लेस you, एकदम राम्रो गरोस्। कस्तो उसको बुद्धि हेर्नु, तपाईँहरूको एकदम त्यो मन हो उसको पनि। अब हजुरहरू राम्रो भएर उसलाई पनि एकदम, उसको पनि एकदम राम्रो छ। अब यो पुस महिनाको छोरा यति राम्रो, उसलाई भगवान्ले सधैँभरि राम्रो राखोस्, उसको बुद्धि सधैँ राम्रो लागोस्। हजुर, छोरा छोरी नै राम्रो छ, सानो छोरी एकदम राम्रो छ ऊ पनि। यी दादाले नि यो पैसा उहाँ कलेक्सन गरेर तिमीलाई चक्लेट केक सबै राखेछ है माथि।
छ है, लु खानुपर्छ है नानु है।
जाऊ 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 जाऊ। खोइ प्रियाहरू, हामीले सबै बच्चालाई यस्तो यस्तो ल्याएर हामीहरूले नरम गरेका।
कतिको हुनुहुन्छ?
यो त अहिले 1.5 महिनाको भयो।
ए हेर त होइन, लिटल हेर्नु त नि, देख्नुभयो नि होइन, लिटल लिटल बेबीहरू चाहिँ यसरी आउनुहुन्छ अनि शोभनाले बिग भएर जानुहुन्छ है।
सबै ऊ त्यो पनि यस्तै थियो, त्यो पनि यस्तै ल्याएर हामीले कमिलाले खाइसकेको जिउ सुन्निएको छ, पुल मुनि फ्यालेको ठानाबाट।
हजुर
यो ठानालाई सोध्नु त उनीहरूले अब यो बाँच्दैन भनेर दिएको बच्चा पनि हामीहरूको राम्रो भएको छ।
हजुर ठिक छ।
उब्रे माथि नै लिनु।
यसै गरी हाम्रो सचिवज्यू, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मैले यता म्यामको कुरा सुने, तपाईँले पनि उता धेरै त्याग गरेर चाहिँ फेरि तपाईँ पहिलेकै ठाउँमा आएर होइन उहाँलाई सहयोग गरिरहनु भएको रहेछ।
साह्रै 100 रुपियाँ दिन पनि मान्दैन थियो।
त्यो भाडा नि आउने जाने यत्रो लाग्दैन, 30 रुपियाँ लाग्छ, 30 30 60 रुपियाँ दिनु न भयो, नास्तामै पाउँछ भन्थ्यो।
हामी एकदम खुसी छौँ होइन। गर्दाखेरि तपाईँले त्यही अनुसारले चाहिँ गर्नु होला, राम्रो गर्नु होला है त।
यी बच्चाहरू नै चाहिन्छ, उसले मेरै भाइ बहिनीलाई चाहिन्छ भने त्यस्तो खालको त्यागी हो।
स्वागत त थियो थियो है, तर नानीहरूले हामीलाई नाचेर झनै एकदम मार्मिक बनाएको थियो र हामी धेरै भावुक भएको थियौँ त्यतिखेर नानीहरूको नाच हेरेर। सो त्यो हो, उहाँहरूले धेरै राम्रो स्वागत गर्नुभयो र नानीहरूले हामीलाई एकछिन नाचेर रमाइलो गरिदियो र अन्त्यमा हामी छोडेर आउनु पर्ने भयो है।
र आज होइन हाम्रो म्यामलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, गीता म्यामलाई होइन, हाम्रो एक्स बाघर युट्युब च्यानलको तर्फबाट। अनि उहाँले गर्दा आज हामीले यो मौका पायौँ होइन, र हाम्रो नानीहरू पनि धेरै खुसी भए र लगायत यहाँको नानीहरू पनि हामीले हेर्न पायौँ। र हामी अत्यन्तै यो हेर्दाखेरि चाहिँ यस्तो दुःख फिल होइन, यदि कोही तपाईँहरू पनि होइन यही खालको हेल्पिङ ह्यान्ड चाहनुहुन्छ भने चाहिँ यो एड्रेस चाहिँ तपाईँले कहाँ छ भनेर तपाईँहरूले कोहीले नै थाहा पाइसक्नु भएको छ, त्यही पनि थाहा छैन भने चाहिँ म्यामले भन्नुहुन्छ यो लोकेसन चाहिँ कहाँ पर्छ म्याम अब तपाईँले?
98421 98421 76887 76887। निसहाय बालबालिका सेवा आश्रम, हेल्पलेस चिल्ड्रेन वाकर मिसन। यो चाहिँ हाम्रो सङ्गीत चोकबाट अलि माथि छ, इटरी, सुनसरी जिल्ला। इटरीमा के के छ, फेसबुकहरूमा केही छ, त्यही नम्बरमा मेरो जति बेला पनि आउँछ।
त्यो कन्ट्याक्ट तपाईँहरूले त्यो नम्बर म्यामले दिनुभएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर यदि तपाईँहरू पनि इच्छा चाहना हुनुहुन्छ भने, जो पनि हेल्पिङ ह्यान्ड हुनुहुन्छ होइन, तपाईँहरूले सिधा सङ्गीत चोकबाट अलिकति मासतिर आउनुभयो भने अलिकति भित्र साइडमा छ।
यो
स्पेसली कन्ट्याक्ट नम्बर ल्याउनु भयो भने चाहिँ त्यो चाहिँ एकदम राम्रो हुनेछ। सो त्यही हो है।
मान्छे भएर फेरि आमालाई हेर्नुपर्छ है। ल बाई बाई सबजनाले।
खर्च गरेर 10 लाख रुपियाँ खर्च गरेर लगेको हामीहरूलाई उहाँहरूले
व्यवस्थापन गर्न कम्ती गाह्रो छ मान्छेले एउटा छोराछोरी हुर्काउन कति गाह्रो छ।
छ नि, छ हो।
अहिले कतिजना दिदी यहाँ?
अहिले 53 जना छन्।
53जना है।
ल ल नानी बाबुहरू है, लु बस्नु राम्रोसँग र।
है।
हामी लाग्छौँ म्याम है। गर्दाखेरि
अहिले चाहिँ हामी लगभग हामी इटरीबाट हामी घर आइसकेका छौँ। अब यहाँनिर हामी लगभग आश्रममा होइन खाना खुवाउने भन्छ नि, खाना खुवाउने प्लान थियो। अब ढिलो भयो, ढिलो भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँ फर्केर आयौँ होइन। भाउजू र म छौँ, यहाँ हाम्रो फ्यामिलीहरू हुनुहुन्छ। सो अब हामी यहाँबाट छिर्नेछौँ है त।
आजको यो फ्यामिलीसँगको होइन आउटिङ, फ्यामिली एकसाथमा बसेर हामी खाँदाको मजा नै छुट्टै थियो होइन। धेरै आनन्द फिल गऱ्यौँ आज हामीले परिवारसँगै बसेर एकसाथमा यसरी हामीले धेरै वर्षपछि भेटघाट भएर चाहिँ खाइँदैछ।
ओके साथीहरू, यहाँ आएर हाम्रो डे आउट इन हुन्छ होइन। सो आजको चाहिँ भिडियो चाहिँ यहीँ इन हुन्छ, किनभने हाम्रो त्यो डे आउट चाहिँ अनाथ आश्रममा गएर चाहिँ धेरै हामीले आनन्द फिल गऱ्यौँ होइन। त्यहाँ पनि त्यस्तै रहेछ र सबजना अब जानुको लागि एकदम टकाटक छौँ, तयार छौँ। यो भिडियोलाई एन्ड गरौँ साथीहरू है। ओके साथीहरू, happy new year to you all है। Thank you for watching us, thank you for joining us. See you on next vlog है त।